1 लाखदेखि ५-६ लाख सम्मको फाइदा हुन सकिन्छ यदि तपाईले यो भिडियो पुरै हेर्नुभयो र तपाईले घर जग्गा खरिद बिक्रीमा काम गर्दै हुनुहुन्छ वा गर्ने विचारमा हुनुहुन्छ भने तपाईले यो भिडियो हेरेर केही फाइदा अवश्य नै लिन सक्नुहुनेछ।
यो भिडियो त्यस्तो व्यक्तिहरूको लागि हो जसले चाहिँ बिना दलाली म जग्गा लिन्छु भन्ने विचारमा एकदमै भौतारिएर हिँड्दै हुनुहुन्छ, वा कसैले होइन म बिचमा यसो घर जग्गा कारोबारको लागि पनि काम गरौँ भन्ने विचारमा हुनुहुन्छ, वा म गरिरहेको छु मलाई चाहिँ भनेको जस्तो जग्गा पाइरहेको छैन, मसँग चाहिँ जग्गा किन्ने साथीहरू छ भन्ने व्यक्तिहरूले पनि यो भिडियो हेरेर भरपुर फाइदा लिन सक्नुहुनेछ। कुरै कुरामा हामी अहिले जुन यो प्याङगाउँ बसपार्क, चापागाउँको बसपार्क पनि भनिन्छ, यो चापागाउँ बजारदेखि चाहिँ हामी अगाडि बढ्दैछौँ। ठ्याक्कै यहाँनिर चाहिँ अघि तपाईँले यहाँ राइट साइडमा एउटा वडा कार्यालय जुन 10 नम्बर वडा कार्यालय पनि देख्नुभयो र लेफ्ट साइडमा बानी विलास जनज्योति यो क्याम्पसहरू पनि देख्नुभयो। त्यहाँदेखि हामी अगाडि बढ्दैछौँ जुन हाम्रो प्लटिङतिर जाँदैछौँ। यो ठाउँको लोकेसन भन्नुपर्दाखेरि चाहिँ सातदोबाटोदेखि 7 किलोमिटरभित्र जुन यो बजार पर्छ भने यो बजारदेखि 600-700 लगभग 600 मिटर जति अगाडि यो मेन रोडै जानुपर्छ, जुन यो कान्ति लोकपथ हेटौँडा जाने बाटो हो। यहाँदेखि लामो दूरीका बसहरू जुन यो दक्षिण ललितपुर, काभ्रे, हेटौँडा जाने बसहरू पनि अहिले चलिरहेको छ। लामो दूरीको बसहरू पनि बिस्तारै बिस्तारै यहाँ गाडीहरू थपिरहेको छ। यसलाई चाहिँ कान्ति लोकपथ भनिन्छ, जहाँबाट चाहिँ 80 किलोमिटरमा चाहिँ हेटौँडा पुगिन्छ। कुनै व्यक्तिले चाहिँ यदि घर जग्गामा काम गरौँ भन्ने विचारमा हुनुहुन्छ भने चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुनेछ।
हामी अहिले कान्ति लोकपथलाई छोडेर ठ्याक्कै हाम्रो प्लटिङमा जाने बाटोमा ठ्याक्कै आइपुग्यौँ। यसलाई चाहिँ टाकेल बाटो भनिन्छ।
हामीले जति मेहनत गरेर यो काम सिकिएको थियो त्यति धेरै मेहनत, त्यति धेरै लगानी चाहिँ गर्नुपर्ने यहाँ आवश्यकता छैन। जति इमान्दार व्यक्तिहरूको कन्ट्याक्टमा हामी रहिरह्यौँ त्यति नै हामीलाई सरल हुने हो। अब हामी यो टाखेल दोबाटोदेखि सिधा हाम्रो प्लटिङतिर जुन चाहिँ यतातिर चाहिँ झलुमटार, मुलडोल भनिन्छ, त्यता जाने बाटोतिर हामी जाँदैछौँ। यहाँतिर चाहिँ तपाईँको अर्को अर्जेन्ट बेच्नुपर्ने जग्गा पनि छ। यहाँदेखि थोरै यो जुन यो राइट साइड देखाएँ नि त्यतातिर पनि आनाको 21 को दरमा जग्गा बिक्रीमा आइरहेको छ। त्यहाँ पनि एकदमै राम्रो ठाउँमा छ जग्गा भने जस्तो छ, राम्रो जग्गा छ। हाम्रो जग्गामा जाने बाटो चाहिँ अब यहाँदेखि थोरै ओह्रालो जानुपर्छ, जुन यहाँनिर चाहिँ ढलानको ओह्रालो रहेको छ। जुन यहाँनिर तपाईँले निलो जस्तो अलिअलि देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ अब यो खजुर नेपाल बिस्कुट फ्याक्ट्री भन्ने जुन यो चापागाउँमा रहेको त्यही खजुर नेपालको चाहिँ कारखाना यो फ्याक्ट्री रहेको छ। हामी यो ओह्रालो जाँदैछौँ। अघि तपाईँले थोरै जस्तो देख्नुभएको थियो भने अहिले चाहिँ ठ्याक्कै त्यसको कम्पाउन्डमा हामी आइपुगिसकेको छौँ। यो लेफ्ट साइडको कम्पाउन्ड चाहिँ ठ्याक्कै त्यही खजुर नेपाल बिस्कुट फ्याक्ट्रीको कम्पाउन्ड हो। यहाँदेखि सिधा जाँदाखेरि चाहिँ मुलडोल पुगिन्छ भने अब हामी थोरै हल्का ओह्रालो आएँ, यो ढलान ओह्रालो। यो बाटो चाहिँ ठ्याक्कै हाम्रो प्लटिङमा जाने बाटो हो अहिलेको लागि। तपाईँको जुन यो ठ्याक्कै अघि नै हामीले बजार देखेको थियो, त्यहाँदेखि त्यो बजारबाट सिधा आउँदा पनि ठ्याक्कै हाम्रो प्लटिङमा आइपुग्छ। तर त्यहाँनिर चाहिँ 30 मिटर जति चाहिँ बाटो जोड्न सकिएको छैन, नक्सामा छ, तर हामीले त्यहाँनिर अहिले तत्काल जोड्नको लागि चाहिँ केही समस्याहरू परेको कारणले गर्दा हामीले जोड्न सकेन। हामी यहाँदेखि अब हाम्रो प्लटिङ जाँदैछौँ। अब थोरै मात्रै बाँकी छ। यहाँदेखि थोरै लेफ्ट साइडतिर हामी क्यामेरा मोड्दैछौँ। यो इँटा नजिक पनि एकदमै राम्रो 8 फिटको जग्गामा, 8 फिटको बाटोमा 3 आनाको जग्गा बिक्रीमा आएको छ। यो चाहिँ आनाको 16 लाख दरले आएको छ। बाटो अलिकति सानो छ, एकदमै हाइटको राम्रो भनेको जस्तो ठाउँमा छ जग्गा। तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अलिकति नयाँ बस्ती हो। यो चाहिँ झलुमटार भनिन्छ, यो ठाउँलाई चाहिँ चापागाउँको झलुमटार भनिन्छ। अब हाम्रो ठ्याक्कै प्लटिङमा पुग्दैछौँ। थोरै अघि नै कुरा भने कि अहिले मान्छेहरूले जग्गा किन्नको लागि एकदमै तयार भइरहेको छन्। जुन यो एक महिनाभित्र पनि 11.5% चाहिँ खरिद बिक्री बढेको छ। त्यसैले अब हामी जग्गामा राम्रोसँग संवेदनशील भएर काम गर्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरू चाहिँ जग्गा किन्दाखेरि फसिरहेको छ, तर हामीले चाहिँ त्यस्तो डाउट नहोस् होइन, कोही पनि नफसियोस्, हाम्रो कारोबारमा चाहिँ कोहीलाई कसैलाई पनि दुःख नपाओस् भनेर चाहिँ हामीले चाहिँ वडा कार्यालय मार्फत, नगरपालिका मार्फत पनि बैनापट्टा पनि गर्ने गरिन्छ। जुन यो विश्वासको माध्यम पनि हो र क्लेम लगाउन वा हरेक फस्नेदेखि चाहिँ हामी बच्ने तरिका पनि हो यो। कुरै कुरामा हामी ठ्याक्कै हाम्रो प्लटिङमा आइपुगेँ। यो प्लटिङ चाहिँ हल्का भिरालो ओह्रालो पनि छ, सम्म ठाउँ पनि छ, अलिकति सस्तो, अलिकति राम्रो, महँगो त्यो हेरी हेरी छ। राम्रो महँगो भनेको तपाईँको त्यस्तै 16 लाखदेखि त्यही 14-15 लाखको हाराहारी हुन्छ, धेरै फरक त छैन। यहाँदेखि तपाईँले पर देख्नुहुन्छ जहाँनिर चाहिँ उदयकरको स्कुल, चापागाउँको जुन शाखा हेल्थ पोस्ट, नेउपाने गाउँ तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ, त्यही नै हो। आजको लागि यति नै। थप भिडियोहरू ल्याएर फेरि फेरि आउनेछौँ। हामी यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छौँ। हाम्रो भिडियो राम्रो लागेको छ वा नराम्रो कस्तो लागेको छ त्यसको बारेमा थोरै कमेन्ट गरिदिनु होला। हामी जग्गा किन्दाखेरि नफस्ने तरिकाहरू कस्तो हुन्छ र फस्ने तरिकाहरू कस्तो हुन्छ त्यसको बारेमा पनि हामी थप जानकारीहरू पछि ल्याउने नै छौँ। अहिलेको लागि भने हामी छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।